2074 सालदेखि सुरु भएको योजनाको काम क्रमशः हुँदै आएको छ। गाउँपालिका केन्द्र मौवा बजारमा विद्युत सेवा सञ्चालनमा आएपछि उद्योग कलकारखाना सञ्चालनमा सहज भएको स्थानीयले जनाएका छन्। विद्युतको पहुँचबाट टाढा रहेको गाउँपालिकामा विद्युतीय प्रविधिको तमोर लिफ्ट खानेपानी योजना निर्माणको क्रममा छ। खानेपानी योजनासँगै गाउँपालिकामा 11 केभिएको विद्युत प्रसारण लाइन सञ्चालनमा आएको छ। विद्युत सेवाबाट 4वटा ओडा र 1200 घरधुरी लाभान्वित भएका छन्। विद्युत विस्तारपछि वडा कार्यालय र गाउँपालिकाले प्रवाह गर्ने सेवामा समेत सहज भएको छ।
अहिले विद्युत आइकन पछाडि जस्तो हामीले डिजिटल डिस्प्लेहरू, त्यहाँ नोटिसहरू हामी राख्ने गर्छौँ, त्यहाँ सूचनाहरू दिने गर्छौँ। अनि त्यो सँगसँगै जस्तो हाम्रो सेवाहरू अलिकति एक्सटेन्सन भएको छ, हाम्रो अलिकति सिस्टमहरू बढी चलिरहेछ। त्यसले गर्दा चाहिँ अलिक सेवा प्रवाहमा अलिकति हाम्रो मेन पावरहरू पनि अहिले अलिकति थपिएर आउनुभएको हुनाले चाहिँ अलिकति सेवा प्रवाहमा सहज चाहिँ भएको हामी सबैले अनुभव गरेका छौँ।
गाउँपालिका केन्द्र मौवा बजारमा 2075 सालमा विद्युत पुगेको थियो। पहिलो पटक विद्युत विस्तार भएपछि 1 नम्बर प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले विद्युतको उद्घाटन गरेका थिए। गाउँपालिकाको वडा नम्बर 2 को पुरै र अन्य 4वटा वडाको 1600 घरधुरीमा विद्युत सहकारी मार्फत विद्युत विस्तारको काम हुँदै आएको छ। प्राधिकरण अन्तर्गत विद्युत विस्तार भएको स्थानमा नागरिकले विकासको अनुभूति गरेको गाउँपालिकाले जनाएको छ। जलस्रोत तथा ऊर्जा मन्त्रालयले उज्यालो नेपाल अभियान अघि बढाएको छ। सोही अभियान अन्तर्गत पाँचथर जिल्ला पनि परेको छ। जिल्लाको एक नगरपालिका सहित 7 गाउँपालिकामा अबको 1.5 वर्षभित्र सबै घरधुरीमा विद्युत विस्तार गर्ने लक्ष्य लिइएको छ। रमेश थापा, पाँचथर।